कसले रोप्नु? तपाईँले मात्रै रोप्नु भएको क्या यो कसले?
यो नौलेमा खुबै मोमो यो लामो
नानालाई चाहिँ पैसा दिनु पऱ्यो नपर्ने?
चलाएको उसलाई चलाइ चलाइ
अनि पानी बनाउनु जानु पऱ्यो कि नपर्ने?
पर्दैन।
को जान्छ पानी बनाउनु?
को
माथिबाट बनाएर ल्याएर भरिएपछि त्यस्तै भरिन्छ क्या भाइ। बिचको खेतीलाई त मजाको हुन्छ, लास्ट र सुरुलाई चाहिँ गाह्रो हुन्छ।
अझ लास्टलाई साह्रो सुरु नबनाउनु भयो।
बिचतिर त आफै पानी भरिएपछि खन्ने कुरा भएन, पानी नै भएन।
खुन्ने कुरा पनि भएन, बाटो काट्ने कुरा पनि भएन। अहिले यो कसको अरे खेती यो जग्गा
यो नामुकाको बहिनी बाबा
कति कट्ठा?
यहाँ 22 धुर थियो अरे, 10 धुर बेच्यो। अब बाबाले
बाबाले कता बिहे गरे?
बाबाले बित्यो।
कता? दाइ विदेशी नानी भएन
छ
होइन? अनि अहिले कति लाख? 30 लाख छ यहाँ?
45 लाख।
40 लाख भनेपछि 1 करोड यहीँ रहेछ है। 2 कट्ठा भने 1 करोड है।
मैले त 40,000 बनाएर
40,000।
यो 45,000ले किनेको, मैले भन्दा अलिक पछि किनेको नि त
ए जग्गा चाहिँ कसको?
दोकान पाएको।
गीताम्बाको। भनेपछि त यहाँ 2 कट्ठा भने 1 करोड भएछ है। 1 करोड पैसा भएर राखी राखी घिच्नु पुग्छ है। सयकडा तिनले लाउनु होइन भाउजू?
अब हामी त चल्नु
फेरि किनबेच भएर कसले घर बनाइहाल्छ फाट्ट यहाँ है।
यहाँ त यो 10 हजार बेच्छ,
कसको?
10 हजार बेच्छ
ए त्यो 22 धुरमा 10 रुपियाँ छ कसरी?
खै त्यो त म के जान्नु।
ए भनेपछि 1 करोड छैन रहेछ। अब 50 लाखमा झरेको रहेछ। भनेपछि 50मा झरिसकेको रहेछ। अनि
थाहा
बाबाहरूको बुढाहरूको बसेको कता छ?
उनीहरू कहाँमै बस्थ्यो
ए बाबामा घर परिवार उतै बनाएको?
खै त्यो त मलाई थाहा छैन। त्यो भित्र मात्रै
उनीहरू को पऱ्यो भाउजू? उनीहरू को यो घर
को उनीहरूको त्यो
को?
यो
यो छोरीको घर हो?
त्यो त बाउले काम के गरेपछि त्यहाँ घर बनाएको नि त।
उसले अंश उसकोमा गरेको झुरो बसे जस्तो लाग्छ त।
दाजुभाइ त बनाइसक्यो।
निरज एउटा
उता ऊ हिमालबाट बेचेको रहेछ त।
यो
घर बनाएको थियो नि यता पक्काउनु पक्का घर त्यसको यता।
धान काटको श्रमदान। अब बाटो गल्ली चौतारी सहित उत्पादनमा श्रमदान। अस्ति मैले भनेको थिएँ नि, अब उत्पादनमा श्रमदान। धान रोप्नु धान काट्नु छ भने हामीले भनिहाल्ने।
यो त के रहन्थ्यो दाइ, अब एक दुई वर्षमा त घरै घरै सबै।
गरे एक दुई वर्ष होइन, 8-10 वर्ष पछाडि घरै गयो।
अनि घाँसवाई हुन्छ, भात ठाउँमा धान खेती हुँदैन होइन।
खालि इन्डियाको चामल
फेरि हामी काम गरौँ भनेपछि फेरि मेहनती होइन,
भनेको थियो त अस्ति नै हर्क साम्पाङले।
भोकै मर्ने दिन आइसक्यो।
इन्डियाबाट नि फुल चाहिँ ल्याएर चाहिँ माइतीलाई पुस्नुपर्छ भने जाबो के गर्न सकिन्छ भनेर भन्थ्यो नि।
नाथो भन्छ उसले।
ए नाथो
नाथो।
हाँस्नु फेरि आफू।
चित्त नपुगी हाँसिहाल्छ कि।
पहिलाचोटि त चुनाव हारेको रहेछ नि त,
पहिला होइन दुईचोटि हारेको।
दुईचोटि पो।
यो कालो चाहिँ बासमती हो। हाम्रो मुक्ति दाइ धान काट्थ्यो होला नि।
मुक्तिले धान काट्नु होइन, धान चाहिँ मार्छ। कति साह्रो सानो।
मान्छे जे हो त्यही नै हुनुपर्छ। मान्छे अर्ग्यान।
गर नेपाली हो भनेर गीत लाउनु खोजेको।